हामीलाई चाहिएको छ। 1256 हेक्टरमा बन्न सक्ने एयरपोर्ट 1250-52 को आकारमा लन्डनको एयरपोर्ट छ, 1250 हेक्टरको आकारमा हङकङको एयरपोर्ट छ। हामीलाई 2556 हेक्टरको रुख काट्न लाग्यो निजगढमा। काङ्ग्रेसले विमति राख्यो, काङ्ग्रेसले आपत्ति जनायो, काङ्ग्रेसले भन्यो निजगढमा एयरपोर्ट बन्नुपर्छ, एयरपोर्ट बनाउन जग्गा चाहिन्छ, जग्गाको लागि रुख काट्नुपर्छ, रुख त्यति मात्रै काट्नुपर्छ जति रुख काट्दै गर्दा एयरपोर्ट बन्छ। हङकङको एयरपोर्ट र लन्डनको एयरपोर्ट जत्रो जोडेर बनाउन बिल्कुल जरुरी छैन। के का लागि एयरपोर्ट आधी जमिनमा बनाउने, आधी जमिन एयरपोर्ट सिटीको नाममा अरबौं रुपियाँको बिजनेस, व्यापार धन्दा, योभन्दा ठुलो घोटाला अर्को के हुन सक्छ? बुढी गण्डकी घोटाला जस्तै अर्को घोटाला यहाँ छ। रेलको प्रकरणमा पनि गम्भीरता छ, ख्याल गर्नुहोला। रेल हावादारी सपना होइन, रेलको सपना काङ्ग्रेसले पनि देख्यो, घोषणापत्रमा काङ्ग्रेसले पनि लेख्यो, घोषणापत्रको कभरमा रेलको फोटो हामीले पनि हाल्यौँ। हामीले भन्यौँ रेल ल्याउँदै गर्दा हाम्रो लगानीले बनाऊ या रेल संसारको अनुदानले बनाऊ। केपी ओलीजीले भन्नुभयो रेलको बारेमा कुनै गहिरो कुरा छैन, कुनै तयारी छैन। रेलको सपना पुरा गर्न सपनाको शिरमा रातो रिबिन बाँधेर हुँदैन। रेलको सपनाको शिरमा रातो रिबिन बाँधेर रेल आउँदैन। रेल आउनका लागि सपनाले संकल्प खोज्छ, संकल्पले सर्वे खोज्छ, सर्वेले डिपिआर खोज्छ, डिपिआरले लगानी खोज्छ, लगानीको लागि वातावरण चाहिन्छ र वातावरणको लागि राष्ट्रिय एउटा एकताको विमर्शको वातावरण चाहिन्छ। तर आज रेल ल्याउने भन्दै गर्दा प्रधानमन्त्रीजी यो सारा तयारी केही गर्नुहुन्न। हामी त भात पकाउँदै गर्दा पनि मैले अघि उदाहरण दिएँ, सुस्त ढङ्गले जान्छ काङ्ग्रेस, भाँडो पानी आगो चामलको उदाहरण दिएँ। प्रधानमन्त्रीजी आरामले भनिदिनुहुन्छ यो वैशाखको यति गतेदेखि रेल सुरु, पानी जहाज यति गते सुरु, पानी जहाज चढेर कलकत्ता जान तयार हुनुहोला, आउनुहोला, रेलको विरोध गर्नेहरूलाई रेल सित्तैमा चढाइदिउँला। अनि यही दिन देख्नलाई बागलुङका युवाले, बागलुङका कम्युनिस्ट कार्यकर्ताले के यही दिन देख्नलाई मत दिनुभएको हो? हामीसँग ठुलो सपना छैन दिदीबहिनी दाजुभाइहरू, काङ्ग्रेस ठुलो सपनाको कुरा गर्दैन। सपनाको ठुलै कुरा मात्रै गर्नु पर्यो भने तपाईँहरूलाई जानकारी गराउँ, विश्व प्रकाश शर्मा पनि केपी ओलीजीको झापा जिल्लाकै मान्छे हो। झापामा उखानको बोट कहाँ कहाँ छ उहाँलाई थाहा भए जस्तै मलाई पनि थाहा हुने भयो। एउटा झापालीले प्रधानमन्त्री भएर ठुल्ठुलो सपना सुनाउँदै गर्दा अर्को झापालीले प्रवक्ता भएर ठुल्ठुलो सपना सुनाउन नसक्ने भन्ने होइन। सपना सुनाउँदै गर्दा के यो सपना सुनाऊ कि एक दिन संसारमा ग्लोबल वार्मिङको कारण पानी सारा सुक्नेछ, माछा खान चाहने मान्छेका लागि हामी मङ्गल ग्रहमा माछा पालन गर्छौँ अनि सिधै रकेटबाट नेपालमा ल्यान्ड गराएर नेपालमा माछा खानको लागि फिस टुरिज्मको व्यवस्था गर्छौँ, संसारभरिका मान्छे माछा खान नेपाल आउनेछन्। के यही सपनाका रूपमा राखौँ? माछा भन्दै गर्दा शाकाहारीहरूलाई चित्त दुख्ला, चिन्ता नगर्नुहोला। मङ्गल ग्रहमा माछा पालन भने जस्तै शाकाहारीका लागि चन्द्रमामा च्याउ खेतीको व्यवस्था गर्न सकिन्छ। के यही सपना राखौँ? के यही सपनालाई सपना मान्ने हो? हाम्रो भनाइ छ, सपना राजनीतिज्ञले देख्नुपर्छ, सपना देशले देख्नुपर्छ, सपना युवाले पनि देख्नुपर्छ, सपना राष्ट्रले देख्नुपर्छ, सपना प्रधानमन्त्रीले देख्नै पर्छ। तर सपना त्यस्तो देख्नुपर्छ जुन सपनाको हाँगा फैलिएको मात्रै नहोस्, त्यो सपनाको जरा पनि होस्। त्यही रुख बलियो हुन्छ जसको जरा बलियो हुन्छ। खोर्सानीको बोट भन्दा सती सालको बोट बलियो हुन्छ, किनभने खोर्सानीको बोटको जरा हामी जान्दछौँ, सती सालको बोटको जरा पनि जान्दछौँ। त्यसैले रेलको कुरा गर्दै गर्दा मैले तपाईँहरूलाई भनौँ, रेल हावादारी सपना होइन। तर अब यो महिनामा, अब 3 महिनापछि, अब 4 महिनापछि, वर्ष दिनपछि यसरी आउँदैन। रेल ल्याउँदै गर्दा होसियार एमाले र माओवादीका युवाहरू, अब एउटा प्याराग्राफ सुनाउँदैछु म। तपाईँको धमनीको रगतलाई एकछिन मेरो अभिव्यक्ति सुन्दै गर्दा गहिरोसँग ध्यान दिएर आफ्नो धमनीमा बग्ने रगतलाई सम्झिनुहोला। रेलको कुरा सुनाउँदा म तपाईँहरूलाई पहिला यो बताउँ, श्रीलङ्काले हम्बनटोटा बन्दरगाह 99 इयर्सलाई, एक वर्ष कम 100 वर्षलाई चीनलाई हस्तान्तरण गर्यो। चीनले अरबौं खरबौं अमेरिकी डलर तिर्न नसक्ने भएपछि हम्बनटोटा बन्दरगाह र 14,000 एकड जमिनबाट श्रीलङ्काको झन्डा उतारियो, चाइनाको झन्डा फहराइयो। यो घटना भएपछि पाकिस्तानमा नयाँ बनेका प्रधानमन्त्री इमरान खानले कराचीबाट पेसावर जोड्ने रेलमार्ग बनाउनलाई चीनबाट लिन लागि 8 अरब अमेरिकी डलरको ठुलो आकारलाई कटौती गरेर चीनसँगको ऋणको आकारलाई घटाए। हम्बनटोटाबाट चीनको झन्डा फहराइएपछि महातिर मोहम्मद चीनमा महातिर मोहम्मद मलेसियामा प्रधानमन्त्री बन्नुभयो, महातिर मोहम्मद चीन जानुभयो, चीनको राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई भेट्नुभयो। भेटिसकेर उहाँले बाहिर आएर घोषणा गर्नुभयो, आज मैले चीनबाट ऋण लिएर दुईवटा ग्यास पाइपलाइन र एउटा तल्लो तटीय रेल लिङ्क जो बनाउने भनेर हामीले सुरु गर्नलाई अघिल्लो सरकारले खरबौं अमेरिकी डलर बराबर चीनसँग ऋण लागेको थियो, त्यो ऋणलाई मैले रद्दको घोषणा गरेको छु। किन इमरान खानले किन ऋण घटाए, महातिर मोहम्मदले ऋण किन रद्द गरे? त्यसको एउटै मात्रै कारण हो। त्यो कारण भनेको कतै श्रीलङ्काको जस्तै ऋणमा डुबेर डेट ट्र्याप भन्छ, ऋणको बन्धनमा परेर चीनको झन्डा फहराएर श्रीलङ्काको झन्डा उतारिए जस्तो अवस्था पाकिस्तानमा नबनोस्, त्यो अवस्था मलेसियामा नबनोस्। उनीहरूले गम्भीरता राखे। हाम्रो प्रधानमन्त्रीजीलाई कल्पना छ, फ्याट्टसँगले चीनको राष्ट्रपतिले एक दिन स्वाट्टै सोचिदिनुहुन्छ, भनिदिनुहुनेछ ल खरबौं डलर नेपालका लागि। त्यो दिन दीपावली गर्न अपिल गर्नुहोला दिदीबहिनी दाजुभाइ। कमरेड केपी ओलीले काठमाडौँबाट अपिल गर्न सक्नुहुन्छ, चीनले खरबौं अमेरिकी डलर दिने भयो, अब केरुङबाट काठमाडौँ रेल आउँछ, केरुङबाट काठमाडौँ आएर त्यो रेल काठमाडौँबाट रक्सोल पनि जान्छ। हामीले खरबौं डलर ऋण पाएका छौँ, ऋण लिएको सन्दर्भमा खुसियाली मनाउनु होला उहाँले। तर त्यो दिन के हामी देख्न सक्छौँ, कल्पना गर्न सक्छौँ? एमाले छोड्नुहोस्, माओवादी छोड्नुहोस्, नेपाली भएर सोच्नुहोस्, केरुङबाट काठमाडौँ आउँदै गरेको, काठमाडौँबाट रक्सोल जाँदै गरेको रेलको लागि खरबौं डलर ऋण लिएर अबको 20 वर्षपछि केपी ओलीजी रहनुहोला नरहनुहोला, हामी कोही रहौला नरहौला, तर त्यो बेलामा नेपालले ऋण तिर्न सकेन। अब रसुवादेखि त्यो भूगोलसम्म, काठमाडौँदेखि त्यो तराई जाने भूगोलसम्म हाम्रो रक्तरञ्जित चन्द्र र सूर्य अङ्कित झन्डा अब उतार्ने हो, चीनलाई अब 100 वर्षका लागि त्यो जमिन दिने हो भन्ने अवस्था आयो भने त्यो बेलामा प्रश्न गर्नका लागि, उत्तर दिनका लागि केपी ओली नरहनु भएको अवस्था हुन सक्छ। तर देशले के भोग्नुपर्ने हुन सक्छ? त्यसैले मैले अघि भनेको थिएँ, मैले यो प्याराग्राफ सुनाउनु अगाडि तपाईँको धमनीमा रगतलाई हिसाब गर्नुहोला, राष्ट्रवाद छ कि छैन। देशको जमिनलाई बनाउनुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ। संसारभरिका मजदुरहरू हो एक हौँ भन्ने छोडेर संसारभरिका नेपालीहरू हो एक हौँ भन्ने अपिल गर्नुहोस् प्रधानमन्त्रीजी। तपाईँसँग दुई तिहाई छ, स्थिर सरकार छ, प्रतिपक्षले केही असर गरेको छैन, कुनै डिस्टर्ब गरेको छैन। हामीले एक वर्षमा एउटा उपत्यका बन्द गरेनौँ,